जति सुन्नु, भाषण भन्दा पनि अब भाषण त खास मलाई गर्न आउँदैन, बोल्न नजान्ने मान्छे परे। दुई चारवटा कुरा सुन्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, यता नआउनु है, यता नआउनु, त्यहीँ बस्नु, त्यहीँबाट सुन्दा हुन्छ। यहाँहरू सबैजनालाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसिना उमेरका नानीहरू आउनुभएको छ। खास गरी म तपाईँहरूकै लागि कराइरहेको छु, तपाईँहरूकै लागि सोचिरहेको छु, काम गरिरहेको छु। किनभने हाम्रा नानीहरू नै हाम्रा देशका भविष्य हो भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले सुन्न जरुरी छ, बुझ्न जरुरी छ है। तपाईँहरूले सुन्न जरुरी छ, बुझ्न जरुरी छ। हाम्रो टार्गेट भनेको विद्यार्थीहरूलाई, नानीहरूलाई नै लागु औषध दुर्व्यसनबाट विशेष गरी चाहिँ मुक्त गरौँ भन्ने हो हाम्रो टार्गेट, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य। हाम्रा छोराछोरीलाई कसरी बचाउने त लागु औषध दुर्व्यसन भन्ने यो आगोदेखि, यो विषदेखि, यो महामारी, यो रोगदेखि भन्ने कुरा नै हाम्रो सबैभन्दा ठुलो चासोको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले धरानमा लागु औषध दुर्व्यसन विरुद्ध प्रत्येक विद्यालयले शुक्रबार कमसेकम पनि आधी घन्टा, 45 मिनट, 1 घन्टा चाहिँ विद्यार्थीहरूलाई 8 देखि माथितिर 8, 9, 10, 11, 12 का विद्यार्थीहरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। विशेष गरी चाहिँ ती उमेर समूहका मानिसहरूमा चाहिँ समस्या देखिएको छ भनेर हामीले भनेका छौँ। उर्दी जारी गरेका छौँ। अनुगमनमा म कुन दिन आउँछु। जुन विद्यालयले त्यो कार्यक्रम गर्दैन त्यो विद्यालयलाई हामीले चाहिँ कारवाही गर्नुपर्ने पनि हुन्छ। त्यो पनि म भन्न चाहन्छु। यो विषय कुनै तपाईँको चाहिँ चेतनाको विषय, कुनै चाहिँ भावनाको विषय मात्रै नभएर यो भनेको ल इन्फोर्समेन्टको विषय पनि हो। त्यसो भएको कारणले म सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गरिरहेको छु। अहिले हामीले पाठ्यपुस्तक तयार गरेका छौँ जसमा पाठ्य सामग्री पनि छ है, रिडिङ मटेरियल्स छ। लागु औषध दुर्व्यसन विरुद्धको रिडिङ मटेरियल्स हामीले तयार गरेका छौँ। त्यो पनि पठन पाठन अनिवार्य रूपमा हुनुपर्दछ, हुने नै छ भन्ने मलाई सकारात्मक एकदमै म चाहिँ आशा मात्रै होइन, विश्वासै लिएर बसिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँहरूले धेरै मान्छेले सुनिराख्नु भएको होला। कुरा सुन्ने अनि उता अर्को कानले उडाउने गर्नु हुँदैन, बुझ्नु पनि पर्छ है। किन भेला भयो, काम नभएर त भएको होइन होला है। किन उभिएको घाममा, गर्मी नभएर उभिएको त होइन होला। सबैले बुझ्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई म लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा अभियानकर्ताको रूपमा, अभियन्ताको रूपमा काम गर्नका लागि प्रेरणा दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरू सबैजना जुट्नु जरुरी छ। यो नगर प्रमुख एक्लैले मात्रै चाहेर हुने कुरा होइन। हामी एउटा कल्चर, हामी एउटा संस्कार संस्कृतिको सुरुवात गरिरहेका छौँ धरानबाट। म तपाईँहरूलाई जानकारी गराउँ, म इलेक्टेड भइसकेपछि धरानमा बाटोमा डस्टबिन राख्नुपर्छ, फोहोर फाल्नु हुँदैन बाटोमा, त्यो डस्टबिनमा फाल्नुपर्छ। हामीले खाने पानीको बोतल, हामीले खाने चाहिँ चाउचाउको खोल, यस्ता कुराहरू चाहिँ हाम्रो सडकमा देखा पर्नु हुँदैन भनेर म कराइरहेको छु। त्यो अभियान यहाँ तपाईँहरू सबैजनाले नस्वीकारिकन, सबैजनाले त्यो कुरा नबुझिकन मैले एक्लैले चलाएर त्यो अभियान तपाईँको चाहिँ सम्पन्न हुनेवाला, सफल हुनेवाला छैन। केही बेर 2 मिनट जति अब धैर्य गर्नु होला, म धेरै बोल्दिनँ। अब सक्नु आँटे है, सक्नु आँटे। अझै पनि यति राम्रो सडक बनाएका छौँ यहाँ हामीले मङ्गलबारेदेखि स्वस्तिका चोकसम्म है। अझै पनि हाम्रो यो सडकको किनारामा पानीको बोतल र चाउचाउको खोल छ। अघि भर्खर म त्यहाँ उभिँदै गर्दा मेरो अघिल्तिर मास्क छरिराखेको कसको थियो होइन। यो सहरलाई सबैभन्दा सफा सहर बनाउनु पर्छ तपाईँ हामीले है। म गर्न सक्छु, म गर्छु भनेर सबै मान्छे जिम्मेवार हुनुपर्छ। भानुचोकमा प्रत्येक बिहिबार हाम्रा छैन अभियन्ता, स्वतन्त्र नागरिक समाजका सरसफाइ अभियन्ताहरूले सफा गर्नुहुन्छ। फल्नाले सफा गरिहाल्छ नि भन्दै अझै फोहोर फाल्नेहरू पनि छन् अरे भन्ने सुन्छु। त्यस्ता मान्छेहरूलाई हामी कानुनी कारवाही गर्छौँ। अब 1 लाखसम्म जरिवाना तिराइदिन्छु म।
हर्क साम्पाङले जे बोल्छ फेरि गर्छ त्यो चिज, होइन? मलाई नचलाउनु, गर्छ कि गर्दैन भन्यो भने 1 लाखको तपाईँको जरिवाना ढ्याममा तिर्नुपर्छ, नत्र सटर सटर ताला लगाएर ल हिँड भाइ भनेर भनिदिन्छु म। त्यो केयरलेस नगर्नु होला। कडा मान्छे पनि हो नि हर्क साम्पाङ, कसम हो, राइट है, नरम मान्छे पनि हो, हाँसिरहन्छ हँसाइरहन्छ। फेरि समय आयो भने ढुङ्गा त ढुङ्गा साह्रो के साह्रो, हर्क साम्पाङ साह्रो है। पानी सरल के सरल, हर्क साम्पाङ सरल, अवस्था अनुसार, मान्छे अनुसार। सरसफाइको अभियान हामीले चलाइरहेका छौँ। यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले, सबै समाज, सम्पूर्ण तपाईँ नागरिक समाजले साथ दिनुपर्छ। तपाईँ हामीले गरेको फोहोरले गर्दाखेरि यहाँ तलतिर चाहिँ तपाईँको त्यो फोहोर अड्केर ढलबाट पानी बाहिर बगेर बाटो भत्किराखेको छ। ऐश्वर्य मार्ग जाने बाटो किन भत्किएको छ? अहिले भर्खर म पुगेर आएँ, आउँदाखेरि त्यहाँ भएको तपाईँको प्लास्टिकको खोल, चाउचाउको खोल, बियरको बोतल, यस्तोहरूले तपाईँको ड्रेन चाहिँ हाम्रो सबै भरिने, अनि त्यहाँदेखि कहाँ बगोस् त पानी? पानी त बाटोमा बगेछ, त्यसले गर्दा बिग्रेको रहेछ नि त हाम्रो बाटो चाहिँ। हाम्रो बानी खराब छ। विराटनगरको मान्छेले आएर फोहोर गरिदिने हो र यहाँ तपाईँ हामीले नै गरेको होला नि फोहोर त, होइन? अनि तपाईँ हामी त्यो आफ्नो फोहोर पनि व्यवस्थापन गर्न सक्दैनौँ भने देश विकास गर्न सक्छौँ? एउटा नाथे पानीको बोतल, खाएको पानीको बोतल त बोकेर चाहिँ होइन ठाउँमा पुर्याउन सक्दैनौँ भने हामीले गफ गरेर होला त भोलि? होला नहोला? त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, कान खोलेर सुन्नुहोस्, यो धरानलाई the cleanest city in the country बनाउने घोषणा मैले गरेको छु। तर त्यो घोषणा तब मात्रै सफल हुन्छ जब each and every one of us, हामी सबैजना, प्रत्येक व्यक्ति, केटाकेटीदेखि लिएर चाहिँ वयस्क वृद्ध वृद्धा, हामी सबैजना त्यो अभियानमा जोड्छौँ, त्यसपछि मात्रै सम्भव हुन्छ। त्यति एउटा एवार्ड हामीले थाप्नुपर्छ क्या, in the country the cleanest city ever, है, त्यो डिक्लेयर गर्नु हो। त्यसको लागि म तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। धरान एउटा अत्यन्त अद्भुत सहर बनेको छ अहिले श्रमदानले गर्दा, होइन? देश विदेशमा धरानको चर्चा छ श्रमदानले गर्दा। तपाईँ हामी मिलेर काम गर्न सक्दो रहेछौँ भन्ने कुराको प्रमाण हामीले प्रष्ट दिइसकेका छौँ। 13 महिना भयो श्रमदान गरेको, 13 महिना है। केही विरोधी फटाहरू बाहेक सबैजनालाई यो श्रमदानले तपाईँको चाहिँ जोड्न सकेको छ। यो श्रमदानको अभियानलाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, विद्यालय व्यवस्थापक सञ्चालकहरूलाई, शिक्षकहरूलाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई माटोसँग जोडेर राखौँ। यो देश हो माटो भन्ने। माटो भनेको धुलो मैलो होइन, माटो भनेको तपाईँको फोहोर होइन, त्यो भनेको हाम्रो देश हो। माटोसँग जोडेर राख्नुपर्छ है। कमसेकम पनि अरू केही गर्न नसिकाए पनि वृक्षारोपण गर्न सिकाउनुहोस्। हामीले अब वर्षा सुरु भएको छ, भोलिदेखि वृक्षारोपणको अभियान हाम्रो सुरु हुँदैछ। हामी कोका खोलाको मुहान, कोका खोलाको तपाईँको शिर जहाँबाट हामीले पानी ल्याएका छौँ, त्यो स्थानमा गएर भोलि हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा वृक्ष रोप्ने, बिरुवा रोप्ने हाम्रो तपाईँको चाहिँ योजना छ। मैले घोषणा गरेको छु, यो बर्सातमा 25 लाख बिरुवा रोप्नुपर्छ। कति रोप्नुपर्छ? सुनिन मैले, सुन्दै सुनिन। Can we do that? Yes, हामी गर्न सक्छौँ है। देश बनाउने भन्ने अनि त्यहाँको 5वटा बिरुवा पनि रोप्न सकेन, के को भन्छ देश? भाषणले बनाउँछ देश? बनाउँदैन, कामले बनाउँछ देश है। हामीले कमसेकम पनि तपाईँको 25 लाख बिरुवा यसपालि रोप्नुपर्छ। म एक्लैले मेरो दुईटा हातले 25 लाख बिरुवा रोप्न सक्दिनँ। म तपाईँहरूबाट सहयोग चाहन्छु, सम्पूर्ण नगरवासीबाट म सहयोग चाहन्छु, सम्पूर्ण समर्थकहरूबाट म सहयोग चाहन्छु। धरानको मान्छेले मात्रै हामीले सहयोग गरेको छैन। यो कोकाकै उसको लागि पनि तपाईँको बैतडी, रोल्पा, रुकुमसम्मका मान्छे आएर हाम्रो खानेपानीको लागि पाइप तानिदिनु भएको छ। ती सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू बिरुवा लिएर आउनुहोस्, रोप्नुपर्छ। 1 करोड बिरुवा रोप्ने घोषणा गरेको छु मेरो कार्यकालमा मैले, 1 करोड है। थोरै रोपेर हुँदैन, थोरै रोपेर हुन्छ, थोरै रोपेर हुन्छ, धेरै बिरुवा रोप्नुपर्छ। यसपालि कस्तो गर्मी भयो है, 10-15 दिन त विद्यालय बन्द गर्नु पर्ने भयो। किन भन्दाखेरि ग्लोबल वार्मिङ बढेको छ, बिरुवा नासियो, वन नासियो, डढेलो गएको छ, फोहोर मैला मात्रै जहाँ पनि। यसले गर्दाखेरि ग्लोबल वार्मिङ बढिरहेको छ एभ्री इयर। अब त्यसलाई घटाउनको लागि each and every one of us हामी रेस्पोन्सिबल छौँ। बिरुवा रोप्नुभन्दा ठुलो अर्को विकास हुँदैन। यसलाई बुझाउनको लागि धेरै समय लाग्न सक्छ, तपाईँहरूले बुझिसक्नु भएको छ, साइन्स पढ्नु भएकै हो, हामी सबैले पढेकै। बिरुवा रोप्नुभन्दा अर्को ठुलो विकासहरू केही पनि हुँदैन। बिरुवा यसपालि हामी थुप्रुनु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर चाहिँ यी कुराहरू गर्न सक्छौँ। आजको विशेष कार्यक्रम भनेको लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम हो। लागु औषध दुर्व्यसनमा हामी फस्नु हुँदैन। यहाँहरूले अघि भनिसक्नुभयो, राम्रा राम्रा वक्ता नानीहरूले पनि भनिसक्नु भएको छ है। हामी आफ्नो बानी सुधारौँ। हामी आफू मातेर हिँडेर चाहिँ नि तपाईँको हुँदैन, अरूलाई पनि त अरूले हामीलाई त्यो सिक्ने गरी हामीले त्यो गर्नु हुँदैन है। त्यसले गर्दाखेरि घरभित्रैबाट परिवर्तन ल्याउने हो, समाजबाटै परिवर्तन ल्याउने हो। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु, यदि कसैले सिगरेट खाऊ भन्छन् भने प्लिज स्टप there है, त्यो हो स्टार्टिङ पोइन्ट। सिगरेट तान्न थालिसकेपछि त्यसले चाहिँ भोलि गाँजा बेर्न थाल्छ, के के बेर्न थाल्छ, अनि पछि सुई हाल्न थाल्छ है। तपाईँको आफ्नो भविष्य बिग्रिन्छ, तपाईँको आमा बाउको के अरे सपना पनि तुइन्छ, समाजमा पनि केही हुँदैन, देशमा केही हुँदैन। युवा शक्ति, युवा शक्ति है, युवा शक्ति भनेकै देशको वास्तविक जनशक्ति हो। अनि युवा शक्ति नै तपाईँको चाहिँ मातेर हिँड्छ, उसलाई थाहै हुँदैन कहाँ जाँदैछु के गर्दैछु भने देश कहाँ जान्छ होला त। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनको विरुद्धमा शिक्षक शिक्षिकाहरू होइन, सामाजिक अभियन्ताहरू सबैजना मिलेर, समाजसेवीहरू, राजनीति गर्छु भन्ने साथीहरू पनि म भन्न चाहन्छु है, झन्डा बोकेर हिँडेर मात्रै राजनीति हुँदैन। समस्याहरू के के हुन्छ, what our problems are भन्ने कुरा हामीले बुझ्नु पर्यो। प्रमुख समस्या के हो, दोस्रो समस्या के हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। त्यति कुरा पनि बुझ्न नसक्नेले राजनीति नगर्नु। हाम्रो धरानको सबैभन्दा ठुलो समस्या खानेपानीको समस्या हो। त्यसपछि दोस्रो समस्या के हो थाहा छ? यही लागु औषध दुर्व्यसनको चाहिँ समस्या हो। यी सम्पूर्ण समस्यालाई समाधान कसले गर्छ? हर्क साम्पाङ एक्लोले गर्दैन, हामी सबै मिल्यौँ भनेदेखि गर्न सक्छौँ। र यसका लागि तपाईँहरूको साथ सहयोग सधैँ सधैँ म चाहन्छु। यहाँहरूले साथ सहयोग गरि नै राख्नु पनि भएको छ। कोही दुर्व्यसनी छ, गाँजा चरेस खाएर हिँड्छ, मातेर हिँड्छ, त्यस्तो फटा खालको छ भने होइन, तपाईँहरूले जनप्रतिनिधिलाई जानकारी गराउनु, प्रहरीलाई जानकारी गराउनु, हामीलाई जानकारी गराउनु, सुधार्नुपर्छ उसलाई। कुटेर थुनेर सुध्रिँदैन मान्छे है, चेतनाले सुध्रिने हो। आज यहाँ प्लेकार्ड बोकेर आज यसरी उभिएको मान्छेले है लागु औषध दुर्व्यसनमा जाँदैन भन्ने मलाई विश्वास छ। तपाईँहरू यसरी चाहिँ नि उभिरहनु भएको छ, तपाईँ आफै सहभागी भइसकेपछि तपाईँ आफैले त्यो सेवन गर्नुहुन्न। त्यो प्रतिबद्धताको खाँचो छ है, त्यो तपाईँको चाहिँ एउटा प्रणको खाँचो छ, त्यो हामी सबै मिलेर गर्ने हो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी विद्यालयहरू, जुन विद्यालय र सङ्घ संस्थाहरू आज सहभागी बन्न आउनुभएको छ, यहाँहरू सबैजना हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसलाई आजको दिन मात्रै नभएर प्रत्येक फ्राइडे, जसलाई मैले सुधारबार भन्ने गरेको छु, प्रत्येक फ्राइडे यहाँहरूले चाहिँ नि विद्यालयमा है, तपाईँको चाहिँ नि 8 कक्षादेखि मासतिर हुन्छ या कति तपाईँको सम्भव हुन्छ, भनि नै राख्नुपर्छ, भनि नै राख्नुपर्छ, सम्झाइ नै राख्नुपर्छ, सम्झाइ नै राख्नुपर्छ है। हाम्रो काम सम्झाउने, बुझाउने, सुधार गर्ने हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि म त्यो भन्न चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। त्यसका लागि युवाका लागि केही कार्यक्रमहरू ल्याउनका लागि मैले यो बजेटमा कोसिस गरिरहेको छु। युवाको लागि केही पनि कार्यक्रम छैन धरानमा, थिएन, तर अब म ल्याउने कोसिस गरिरहेको छु। फोकटमा घुम्दै नहिँडौँ भन्न खोजिरहेको छु। एउटा गीत मैले अस्ति भर्खर बनाएको थिएँ, हिट पनि भयो। हल्लिँदै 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 कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै है। दिनभरिको क्यारम बोर्ड, लुडो अनि तास, बेलुकी पख भट्टी छिरी उतै बस्यो बास। त्यो खालको हुनु भयो त हामी भएन है। हाम्रो टुङ्गो हुनुपर्छ है, जिम्मेवारी हुनुपर्छ, परिवारप्रतिको जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी, देशप्रतिको जिम्मेवारी, सकिन्छ भने यो संसारप्रतिकै जिम्मेवारी हामीले वहन गर्न सक्नुपर्छ। त्यहाँसम्मको लिमिट हुनुपर्छ हाम्रो। त्यसका लागि हामी सबैजना जुट्नु जरुरी छ। अत्यन्त सुन्दर।
सहभागिता, अत्यन्त भव्य सहभागिताको लागि, यो तपाईँको चाहिँ उपस्थितिका लागि, यो कभरेजका लागि सम्पूर्ण मिडियाहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी सबै मिलेर लागु औषधको यो चाहिँ विकृति, यो चाहिँ समस्यालाई समाधान गर्नेछौँ, यसको जरा उखेल्नेछौँ। त्यसका लागि हामी कमिटेड हुनुपर्छ। कमिटेड छौँ? राइट। अब हामी एउटा फोटो खिच्छौँ र घरतिर जान्छौँ। र यति भन्न चाहन्छु, यहाँहरू सबैजनाको जय होस्। जय धरान। नमस्कार।